हेलो हेलो सेवारो स्यामना फ्याफुल्ला ज्वजलपा जय मसीह साथी नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। तपाईँहरूलाई स्वागत छ आजको मेरो यस मिनी भ्लगमा। अनि आज चाहिँ म दिउँसो एकदमै भोक लागेको हुनाले गर्दा चटपटे खान लागेँ। म चाहिँ टक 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 चटपटे खान जाएँ लागि थाकेँ। अनि म चाहिँ ट्याक्कै चटपटे पसलमा पुगेको, ला पसल त बन्द छ, ला चटपटे खान पाइँदैन क्या भनेर माया मारिसकेको थिएँ। फेरि तल्लो घरमा गएर हेरेको भाइ फेरि पसलको भाइ त्यहाँ रहेछ। अनि आन्टीलाई ल पठाइदिनु पऱ्यो भाइ, म चाहिँ चटपटे खानु पऱ्यो भनेर म चाहिँ पेट छाम्दै चटपटे खान माथितिर लाग्न थालेँ। अनि म चाहिँ ट्याक्कै फेरि यहाँ आएर रोडको साइडमा बसेको, एकछिन बसेको चित्तै बुझेन। यसो रोड पनि तपाईँहरूलाई देखाइदिउँ न त भनेर एउटा बाइक आँखाको जिम्मा बसेको, अनि यसो देखाउनु पऱ्यो भनेर यसो निस्केर हेरेको त ला छैन, कहाँ पुग्यो पुग्यो बाइक त, यता पनि छैन उता पनि छैन, ए फेरि उतै गएर बस्छु भनेर म चाहिँ अनि पर गएको। त्यत्तिकैमा आन्टी गफ गर्दै फेरि तल हाँस्दै हाँस्दै आउनुभयो। वा अनि आन्टीलाई भने मलाई चटपटे बनाइदिनुहोस् न। आन्टीले फेरि त्यो कस्तो खानुहुन्छ भनेर सोध्नुभयो। वा अनि म चाहिँ फेरि चट्ट अमिलो पिरो गिलो खाने बानी छ मेरो चाहिँ चटपटे। अनि आन्टीलाई मैले चाहिँ भने आन्टी मलाई चाहिँ गिलो एकदमै पिरो बनाइदिनु भनेको थिएँ। सो आन्टीले भित्र पसेर भक्का भक् काट्न थालिहाल्नुभयो। अनि आन्टीले अगाडि नै रेडी बनाउनु हुँदो रहेछ धेरै सामानहरू। अनि म गएपछि ठिक्क खानालाई अब एकैछिन रुक्नुहोस् भाइ, म एकैछिनमा एकदम पिरो अमिलो गुलियो पिरो चटपटे बनाइदिन्छु भन्नुभएको थियो। अहिले चटपट भराइ छटपट भन्दै आन्टीले काट्न थाल्नुभयो खुर्सानी। अनि म चाहिँ फेरि एकदमै पिरो मनपर्ने हुनाले मलाई चाहिँ पिरो लगाइदिनुहोस् है त भनेको थिएँ आन्टीलाई। अनि मुख मिठ्याउँदै मिठ्याउँदै बसिरहेको थियो। आन्टीले चाहिँ भक्का भक् चटपटे बनाइसक्नु भएछ फेरि हो। अनि ल मलाई लिन आउनुहोस् न त भनेर म त्यहाँ गएको थिएँ। आन्टीले माथि नै ल्याइदिन्छु भनेर माथि ल्याइदिनु भएको थियो। अनि चटपटे चाहिँ मेरो रेडी भएर आइसकेको थियो। अनि म चाहिँ खान थालेँ चटपटे। अब वा अब चटपटे आन्टीले फेरि कस्तो भयो चाखिहेर्नुहोस् त भन्नुभएको थियो। अनि मैले चाहिँ हुन्छ एकैछिन रोक्नुहोस् है त भनेर खप्पै मुखमा लगाएको त वा आमामामा गाई चटपटे त जे भने पनि चटपटे। अनि चटपटे त्यति ल्याइदिइसक्नु भएपछि मैले चाहिँ नबिर्साइ गम्की गम खान थालिसकेको थिएँ। एकदमै मिठो एकदमै वा अहिले पनि मुखमा पानी आइरहेको छ गाइज। अब अनि त्यही नभनी केही नसोची गम्की गम मुखमा लाउन थालिसकेँ गाइज। अनि एकदमै मिठो एकदमै पिरो पनि भयो। वा अब चटपटे त खानु पऱ्यो जे भए पनि होइन, पिरो मैले त एकदमै पिरो लगाइमागेको थिएँ नि त। अनि फेरि अकबरे खोर्सानी आन्टीले सट्ट लगाएर बनाइदिनु भएको थिएछ। वा म फेरि अकबरेको फ्यान चटपटेको लागि चाहिँ है। अनि सुरु सुरु गाँस थियो। अनि मलाई चाहिँ एकदमै पिरो भयो, चिसो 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 पानी आन्टीले दिनुभएको थियो मलाई। अनि त्यो चिसो चिसो पानी चाहिँ झन्डै पोखियो, त्यही पनि मैले हातले थमाउँदै खाएँ घट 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 घट। वा पानी पानी त एकदमै मिठो अनि चटपटे पनि मिठो। वाउ अन्तिम लाइनमा आइसकेको थियो, त्यहाँ खोर्सानी थियो, तपाईँलाई खोर्सानी देखाएँ मैले। अनि फेरि मैले खान थालेँ चटपटे। लास्ट गाँस थियो, एकदमै पिरो भयो, एकदमै पिरो एकदमै मिठो एकदमै अनि स्वादिष्ट चटपटे। वा अनि फेरि पनि पानी खान्छु भने चिसो पानी मुखमा लाउन थालेँ। अनि चटपटे फेरि खाउँ कि भने फेरि धेरै पिरो भयो, त्यही भएर खाइनँ मैले चटपटे। र आन्टीले मलाई दिनुभएको थियो अमिलो, तपाईँहरू माझमा पनि मैले देखाएको छु। अनि मेरो हालत चाहिँ हेर्नुहोस् न, त्यहाँ गोरुको भन्दा पतुर भइरहेछ त्यहाँ हेर्नुहोस् न। वा जिब्रो त फुत्तै बाहिर भन्दै आजको भिडियोहरूमा तपाईँहरूलाई आजको मेरो मिनी भ्लग कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा बाई बाई।